नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ तेजेन्द्र जंग कार्की। उहाँ नेपाल ट्रेड युनियन कांग्रेसका केन्द्रिय उपाध्यक्ष हुनुहुन्छ। आउनुहोस्, आजको श्रृङ्खलामा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद रायनजी, तपाईँले बोलाउनु भयो, एकदमै आराम छु।
आरामै हुनुहुन्छ? यो हामी आज चाहिँ विशेष गरी मजदुरका हित र अहितमा भइरहेका सरकार र सरकार विरोधी, सरकार बाहिर बसेका विभिन्न पक्षहरूबाट भइरहेका कुराहरूको बारेमा छलफल गर्छौँ।
हजुर, एकदमै
जस्तै मजदुरहरूले यो आफै निर्माण गरेको मजदुरहरूकै प्रतिनिधिहरू हुने एउटा अर्गनाइजेसन हो।
हो।
तर यहाँनिर एउटा अलिकति नमिलेको जस्तो अथवा सहज नदेखेको जस्तो विषय के लाग्छ भने यो पनि विभिन्न पार्टीहरूको किन यो एउटै चाहिँ सामूहिक रूपमा श्रमिकको हितको लागि एउटै सामूहिक रूपमा चाहिँ आन्दोलन गर्न सकिँदैन?
होइन रायनजी, तपाईँले राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अब हामीले यो मजदुरका नाममा काम गरिरहँदाखेरि 2003 सालदेखि यसको चाहिँ एउटा इतिहास जोडिन्छ। अब समग्र मजदुरका लागि हामीले काम गर्न खोज्दा खोज्दै पनि तपाईँको 2003 सालको अहिलेसम्मको इतिहास हेर्नुहुन्छ भने मजदुर आन्दोलन कता कता 104 वर्षीय राणा शासनका खातिर पनि यो मजदुर आन्दोलन मार्फत जुन इतिहास गिरिजाप्रसाद कोइरालाको जोडिन्छ, त्यो मजदुर आन्दोलन विराटनगरबाट सुरु भएको आन्दोलनले कता कता 104 वर्ष राणा शासनका विरुद्धमा पनि लडाइँ लडेका हुनाले यो जुटमिल मार्फत त्यहाँ त्यो लडाइँका कारणले गर्दाखेरि कता कता यो राजनीतिसँग गएर जोडिन्छ।
जुट मिलका श्रमिकहरूबाट।
र 2003 सालमा एउटा श्रमिकहरूको माध्यम मार्फत एउटा आमूल परिवर्तन ल्याइसके पछाडि 2016 सालमा जुन एउटा दुर्घटना भयो, राजनीतिक दुर्घटना, त्यस पछाडि तपाईँको 30 वर्षसम्म नेपालका मजदुरहरूले कुनै पनि आन्दोलन गर्न पाएनन् र कुनै पनि सामूहिक सौदाबाजीहरूले उनी आफ्ना लागि र कसैका लागि पनि गर्न सक्ने स्थिति चाहिँ रहेन, यो एउटा पञ्चायती व्यवस्था रहेको कारणले गर्दाखेरि। त्यस कारणले अब फेरि 2046 सालमा एउटा आमूल परिवर्तनका लागि राजनीतिक दलहरू राजनीतिक आन्दोलनमा गइरहँदाखेरि नेपालका मजदुरहरू पनि गए र कता कता यो देशमा चाहिँ के अरे 104 वर्षको राणा शासन, 30 वर्षको पञ्चायती व्यवस्था, लामो समयसम्म मजदुरहरूले आफ्ना चाहिँ के अरे एक्टिभिटी आईएलओ अभिसन्धिमा आधारित रहेका अभिसन्धिहरूसहित चाहिँ जोडिएर काम गर्नका लागि नेपाल मजदुरहरू अलिकति पछाडि परेको कारणले गर्दाखेरि र एउटा राजनीतिक रूपले चाहिँ राजनीतिक फ्रिडम पनि नभएको कारणले गर्दाखेरि नेपालका मजदुरहरू कता कता तपाईँको राजनीतिसँग जोडिएको हो। र 2046 सालको परिवर्तन सँगसँगै यो इतिहासको 30 वर्ष नै भनौँ यसलाई पनि, यो पाटो हेर्दै जानुभयो भने अहिले कता कता नेपालका मजदुरहरू राजनीतिक पार्टीहरूसँग जति आशातीत हिसाबले अगाडि बढेका थिए, त्यो राजनीतिक चाहिँ के अरे पार्टीहरू जो सत्तामा जान्छन्, जो सरकारमा जान्छन्, सरकारहरूले चाहिँ मजदुरहरूका नाममा चाहिँ जति पनि उनीहरूको एजेन्डालाई फोकसिङ गरेर एउटा मजदुर पक्षीय चाहिँ के अरे ऐन नियम विनियमहरू र उनीहरूका अधिकारहरू ल्याउनु पर्ने हो, त्यो नल्याएका कारणले गर्दाखेरि अहिले तपाईँले सोधिरहेको प्रश्नको उत्तर मैले दिँदै गर्दाखेरि केही हदमा राजनीतिक गन्ध गए पनि अहिले मजदुरका चाहिँ के अरे समग्र मागहरूका बारेमा हामी एकल संरचनामा जाँदैछौँ। त्यो एकल संरचना भनेको नेपाल ट्रेड युनियन कांग्रेस साँच्चै नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था होला, जिफन नेपाल एक एमालेको होला, अर्को चाहिँ अन्ठुप माओवादीको होला, अन्य 10वटा महासङ्घहरू छन्, उनीहरू पनि आफ्नो आफ्नो पार्टीहरूमा होलान्।
अर्को पार्टीको होला।
तर अब चाहिँ के अरे राजनीतिक हिसाबले भन्दा पनि अब नेपालका मजदुरहरूलाई चाहिँ उन्मुक्ति दिने नै हो भने र उनीहरूका मागलाई चाहिँ के अरे एजेन्डा हामीले घोषित तरिकाबाट चाहिँ हामीले पुरा गर्ने नै हो भने अब एउटै चौतारी चाहिन्छ भनेर जेटियुसिसीको एउटा कन्सेप्टमा हिँडेको पनि अहिले लामो नै भइसक्यो। Joint trade union coordination centre भनेर चाहिँ के अरे अहिले हामी जेटियुसिसीको एउटा कन्सेप्टमा नेपालका 10वटा महासङ्घहरू त्यहाँ जोडिएका छौँ। त्यो जोडिएको नाताले अहिले चाहिँ के अरे योगदानमा आधारित सामूहिक सुरक्षा कोषमा हो, चाहे श्रम सल्लाहकार परिषदमा हो, चाहे चाहिँ न्यूनतम पारिश्रमिक निर्धारण समिति होस्, सबै ठाउँमा तपाईँको एकल संरचनाबाट एकल संरचना अनुसार संयुक्त मुद्दा बोकेर जानका लागि हाम्रो प्रयास चाहिँ अगाडि बढेको छ रायनजी।
संयुक्त मुद्दाहरू बोकेर हिँड्न सक्ने अवस्था। र जस्तै मजदुरहरू जति आन्दोलित भए, मजदुरले जे को लागि आन्दोलन गरे त्यो आशातीत फलहरू मजदुरले प्राप्त गरिसकेको अवस्था छ अहिलेको दिनमा।
हो होइन, सबैभन्दा पहिला त मजदुरले चाहिँ के अरे आफ्ना मागहरूलाई सम्बोधन गर्नको लागि यो देशमा चाहिँ के राजनीतिक स्थिरता चाहिँ चाहिँदो रहेछ। जब जब तपाईँको हामीले इतिहासको पाटोलाई हेर्छौँ भने राजनीतिक स्थिरता जब कायम हुँदैन त्यहाँ चाहिँ मजदुरका आवाजहरू पनि बुलन्द पार्न सक्ने स्थिति रहँदैन। त्यसकारणले नेपालमा राजनीतिक स्थिरताका लागि नेपालका मजदुरहरूले 2003 साल त मैले अघि नै निवेदन गरिसकेँ, हामीले 2046 सालको परिवर्तन गऱ्यौँ। 2046 सालको परिवर्तनलाई हामीले फेरि तपाईँको चाहिँ के अरे राजा ज्ञानेन्द्रको सक्रिय भूमिका सहितको 5-6 वर्ष त्यहाँ हामीले घुमायौँ र देशमा चाहिँ के अरे एउटा राजनीति अर्को एउटा शक्ति पनि बाहिर एकदमै एउटा आमूल परिवर्तनका लागि लागिरहेको स्थिति थियो। र यो देशमा 46 सालमा ल्याएको चाहिँ एउटा प्रजातन्त्रले उपलब्धि गराएका चाहिँ उपलब्धिहरूलाई हामीले संरक्षित ढङ्गबाट लान नपाउँदै फेरि हामीले एउटा गणतान्त्रिक आन्दोलन हामीले सुरु गऱ्यौँ। तपाईँलाई थाहा भएको विषय पनि हो, गणतान्त्रिक आन्दोलनमा नेपालका मजदुरहरूले निर्णायक भूमिका पनि खेले। त्यस कारणले हामी मजदुरहरूले हाम्रा चाहिँ के अरे मागहरूलाई थाँती राख्दै, हाम्रा सामूहिक एजेन्डाहरूलाई थाँती राख्दै पहिला राजनीतिक स्थिरता चाहिन्छ। राजनीतिक स्थिरता भयो भने मजदुरका मागहरू सम्बोधन होलान् भन्ने आशाका लागि हामी त्यतातिर पनि जोडियौँ। तर अब अहिले आएर हामी हेर्दैछौँ यत्रो चाहिँ के अरे देशमा राजनीतिक परिवर्तन र राजनीतिक दलहरू विभिन्न दलहरू पार्टीमा गए, पार्टीमा गएर नेपालका मजदुरका मागहरू मिनिमम पनि सम्बोधन होलान् भन्ने कुराहरूमा हामी जति आशा थियौँ त्यो आशामा 100% त हामीले पनि त्यो मूर्खतापूर्ण हुन्छ हामीले आशा गर्नु त, तर जति सोचेको हो त्यो अनुसारको चाहिँ के अरे राज्यले कता कता नेपालका मजदुरहरूलाई सम्बोधन गर्न बिर्सिएको हो कि जस्तो मलाई लाग्छ। अहिले ढिलै भए पनि तपाईँको योगदानमा आधारित सामाजिक सुरक्षाको एउटा अवधारणा त ल्याएको छ। तर राज्यलाई हामीले पटक पटक भनेका छौँ मजदुरको पहुँच त्यस बेलासम्म पुग्दैन जति बेलासम्म मजदुरको नीति निर्माण तहमा मजदुरहरू प्रवेश गर्न सक्दैनन् तबसम्म मजदुरको चाहिँ गरी पहुँच पुग्दैन। त्यस कारणले कुनै पनि सरकारका नाममा आउने सरकारलाई हाम्रो विनम्र आवेदन निवेदन के गरेका छौँ त भन्दाखेरि मजदुरको पहुँच पुग्ने गरेर 10% चाहिँ के अरे त्यो त्यस्तो ठाउँमा पुर्याइयो जहाँ चाहिँ नीति निर्माण तहमा मजदुरले आफ्ना भावनाहरू र आफ्ना मागहरूलाई सम्बोधन गरून् भन्ने हिसाबमा हामीले पटक पटक सबै दलहरूको जो जो सत्तामा गए तिनीहरूका चाहिँ नाममा हामीले चाहिँ के अरे निवेदन गरेका छौँ, उनीहरूलाई झकझगाउने काम गरेका छौँ, उनीहरूलाई चाहिँ मार्क्सहरू पेस गर्ने काम गरेका छौँ। त त्यो नीति निर्माण तहमा चाहिँ के अरे किन राजनीतिक दलहरू नेपालका ट्रेड युनियनलाई लान सकिरहेका छैनन्, यो यसले गर्दाखेरि मजदुरका मागहरू अपूर्ण छ।
अब त यहाँको पार्टी नेपाली कांग्रेस, यहाँ आबद्ध पार्टी छिट्टै निकट भविष्यमा नै केन्द्रीय महाधिवेशन हुँदैछ।
हो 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 हो।
मजदुरहरूको मुद्दालाई यहाँहरूले कसरी मुखरित गर्नुहुन्छ त्यो ठाउँमा?
हामी नेपाली काङ्ग्रेसको साँच्चै नै एउटा शुभेच्छुक संस्था हो, हामी भारतीय संस्था चाहिँ होइन। यो नेपाल ट्रेड युनियन काङ्ग्रेससँग तपाईँको वित्तीय क्षेत्रमा, सार्वजनिक क्षेत्रमा नेपालको चाहिँ शिक्षक साथीहरू, नेपालको इन्फर्मल क्षेत्रमा रहेका कल कारखाना, इन्फर्मल क्षेत्रमा रहेका कृषि, होटल, बारबारमा काम गर्ने, ब्युटिसियन, गिटीमा काम गर्ने, निर्माण क्षेत्रमा काम गर्ने 27वटा आबद्ध सङ्घहरू यो चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेससँग आबद्ध रहेको छ।
यावत क्षेत्रहरू
र यो नेपाल ट्रेड युनियन काङ्ग्रेसको इतिहास हेर्ने हो भने सिधै गिरिजाप्रसाद कोइरालासँग गएर जोडिन्छ र 2003 सालको इतिहाससँग।
2003 सालको फागुन 22 गतेबाट सुरु भयो।
र गिरिजाप्रसाद कोइराला यो देशको चाहिँ सक्रिय राजनीतिमा रहँदै गर्दाखेरि, यो देशको चाहिँ सरकार प्रमुखमा रहिरहँदाखेरि नेपाल ट्रेड युनियन काङ्ग्रेस कता कता हाम्रो अभिभावकको रूपमा चाहिँ हामीले देख्दछौँ। र यद्यपि नेपाली कङ्ग्रेसले संस्थागत ढङ्गबाट हामीलाई रिकग्नाइज नगरे पनि गिरिजाप्रसाद कोइरालाकामा हामीले हाम्रा मागहरू लिएर जाँदाखेरि, हामी त्यहाँ जाँदाखेरि एक किसिमले चाहिँ के अरे गिरिजाबाबुलाई भेटेर बाहिर निस्किँदाखेरि हाम्रो अनुहार हँसिलो हुन्थ्यो, एक प्रकारले हाम्रा मागहरू सम्बोधित आशाको दीप बल्थ्यो, सम्बोधन भएको हामीले आवाज पाउँथ्यौँ।
आशाको दीप बल्थ्यो।
तर त्यस पछाडि पनि हामीले सुशील कोइराला हुँदै अहिले चाहिँ वर्तमान पार्टी सभापति शेरबहादुर देउवाज्यूसम्म आइपुग्दाखेरि नेपाली कङ्ग्रेसमा हामीले के भनेका छौँ त भन्दाखेरि नेपालको अबको 21औँ शताब्दीमा नेपाली कङ्ग्रेसले 21औँ शताब्दीका मजदुरलाई अब आफ्नो घरभित्र, आफ्नो परिवारभित्र ल्याउन सकेन भने नेपालको चाहिँ के अरे अन्तर्राष्ट्रिय क्षेत्र हेर्नुहोस् अथवा नेपालीकै परिप्रेक्ष्यमा हेर्नुहोस्, अब मजदुरविहीनको पार्टी चाहिँ हुन सक्दैन। त्यसकारणले नेपाली काङ्ग्रेसले नेपाल ट्रेड युनियन काङ्ग्रेसको संरचनालाई ध्यान दिँदै त्यो संरचनामा रहेका मजदुरहरूलाई पनि अब नेपाली कङ्ग्रेसको एउटा विधानभित्र ल्याउनका लागि पहल गरोस् भनेर हामीले बेला बेलामा घच्काएका छौँ। त्यसको ज्वलन्त उदाहरण के हो त भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले जसरी आफ्नो विधानमा महिला, मुस्लिम, तपाईँको दलित, यी मधेसी विभिन्न वर्गलाई जसरी चाहिँ के अरे उनीहरूलाई एउटा सर्टेन सिट समेत दिएर सुरक्षित ढङ्गबाट राखेको छ, त्यो कोलेस्ट्रोलमा चाहिँ के अरे मजदुर अथवा श्रमिक भनेर राखिदेऊ र तिनीहरू चाहिँ के अरे अहिलेको देशको चाहिँ के अरे स्ट्रक्चर अनुसार जसरी एउटा सङ्घीय छ, प्रदेश छ, अनि स्थानीय छ, ओडा छ, नेपाली कङ्ग्रेसको अबको निकट हुन लागिरहेको अधिवेशनमा हामीले पटक पटक चाहिँ के अरे नेपाली कङ्ग्रेसको नेतृत्वलाई हामीले सम्बोधन गरेका छौँ।
विभिन्न वर्ग।
अब 21औँ शताब्दीका मजदुरहरूलाई भाग्न नदेऊ, त्यहाँ समेट्नका लागि ओडा तहबाट नै आउनका लागि चाहिँ विधान खुला गर भनेर हामीले विनम्र आग्रह गरेका छौँ। तर राजेन्द्रजी, तपाईँको टिभी मार्फत मैले चाहिँ विनम्र अनुरोध गर्दछु नेपाली कङ्ग्रेसको सिनियर नेतृत्व, नेपाली कङ्ग्रेसको चाहिँ युवा नेतृत्वहरूलाई अब नेपाली कङ्ग्रेसले जसरी आफ्नो तरुण दल, जसरी आफ्नो चाहिँ के अरे विद्यार्थी सङ्घलाई आफ्नो फोर्स ठान्दछ, अबको अन्तर्राष्ट्रिय युग र यो 21औँ शताब्दीमा अब नेपाली कङ्ग्रेसले चाहिँ के अरे आफ्ना मजदुरहरूलाई यी मेरा पनि भोटर्स हुन्, यी मेरा पनि फोर्स हुन् भन्ने जबसम्म तपाईँको सोच्दैन, नेपाली कङ्ग्रेस अबको राजनीति हिजोको 3 साल, हिजोको 46 साल होइनको अबको राजनीतिमा धेरै पछाडि पर्न सकिन्छ भनेर भन्छ।
मजदुरलाई लाठी बोक्नु पर्यो भने र झन्डा उचाल्नु पर्यो भने, नारा जुलुस गर्नु पर्यो भने मात्रै प्रयोग नगरोस्, नीति निर्माण तहमा पनि मजदुरलाई पुर्याओस्।
एकदमै हामीले त गरिसक्यौँ त। नेपालको आमूल परिवर्तनका लागि 2046 सालमा पनि हाम्रो इन्भल्भमेन्ट रह्यो। 46 साल पछाडि चाहिँ राजाले केही समय सत्तामा ल्याइदिइसके पछाडि यो देशका राजनीतिक दलहरूको स्थिति कति दुर्दर अवस्थामा थियो रायनजी, सायद तपाईँलाई पनि दयनीय अवस्था थियो।
दयनीय अवस्था नै थियो।
गिरिजाप्रसाद कोइरालाको एउटा उमेर, एउटा वयोवृद्ध भएको अवस्थामा राजाले आफ्नो सत्ता आफ्नो हातमा लिइसके पछाडि सारा राजनीतिक मुभमेन्टहरूलाई चाहिँ बन्द गरियो। यद्यपि गिरिजाबाबुदेखि लिएर त्यस बेलाका राजनीतिक नेतृत्वमा रहेका चाहिँ माधव कुमार नेपालदेखि लिएर सबै नेतृत्वहरूलाई चाहिँ के अरे एउटा कोठामा नजरबन्दको अवस्थामा राखियो। र त्यस बेलाको मलाई याद छ, सात दलले चाहिँ ठुलो आन्दोलन गर्ने भनेर एउटा आन्दोलनको मुभमेन्ट पनि जारी गर्यो। तर त्यो आन्दोलन कति समयसम्म तपाईँको चाहिँ थातिन रह्यो। राजावादीहरूले आन्दोलन दबाउने काम पनि गरे र आन्दोलनलाई त अझै मैले चाहिँ अस्ति एउटा टिभीलाई पनि भनेको थिएँ, त्यो आन्दोलनलाई बदामी आन्दोलनको पनि संज्ञा दिए र अब आन्दोलनले चर्काउनु पर्दछ भन्ने चाहिँ त्यो सात दलको नेतृत्व, गिरिजाबाबुको सोच अनुसार चाहिँ तपाईँ हो।
चट्टानी अडान भनौँ न एक किसिमको, होइन?
त्यस पछाडि तपाईँको नेपालका मजदुरहरूलाई अब चाहिँ के अरे यो राजनीतिमा अन्तिम पटकलाई चाहिँ के अरे सहयोग गर्नुपर्दछ, सहयोग देऊ भनेर उहाँले आह्वान गर्ने मेलोमेसो गर्नुभयो। यसको इतिहास चाहिँ म तपाईँलाई हल्का चुहाउँ र होटल रेडिसनमा तपाईँको चाहिँ के अरे नेपालका मजदुर फिल्डमा काम गर्ने महासङ्घहरूलाई बोलाउने काम भयो होटल रेडिसनमा। र त्यहाँ बोलेको व्यक्तिहरू अहिले गिरिजाप्रसाद कोइराला हुनुहुन्न, माधव नेपाल हुनुहुन्छ, त्यस बेलाका राजनीतिक दलमा काम गर्ने केही नेताहरू पनि हुनुहुन्छ, अहिले त्यो बिर्सिए जस्तो लाग्छ। अब आदरणीय मजदुर साथीहरू, तपाईँहरूले चाहिँ तपाईँहरू लगायत तपाईँका भावी सन्ततिहरूका लागि अब कहिल्यै पनि अब प्रजातन्त्रलाई फेरि पनि दुखाउन पर्ने खालको लडाइँ अब हामी लड्दैछौँ। त्यस कारणले एकपटक तपाईँहरू यो देशका मजदुरहरूले चाहिँ हामीलाई सहयोग गर्नुहोस् भन्नुभयो। हामीले के सहयोग गर्नु पर्यो त भन्ने हिसाबले भन्दै गर्दाखेरि उहाँले भन्नुभयो, अब यो राजालाई ढाल्न सकेनौँ भने अब हाम्रा अधिकारहरू जान्छन्, राजनीतिक अधिकार गइसकेपछि मजदुरका अधिकार पनि जान्छन्, त्यस कारणले तपाईँहरूले साथ दिनुहोस् भन्दै गर्दाखेरि धेरै उहाँहरूले आग्रह गर्नुभयो र उहाँहरूको आग्रहमा चाहिँ हामी श्रमजीवी वर्गमा हामी चाहिँ मजदुरहरूले आफ्नो जागिर पेसालाई समेत वास्ता नगरेर तपाईँको त्यस बेलाका टेलिकममा काम गर्ने मजदुरहरूले टेलिफोन बन्द गर्नपट्टि लागे, खानेपानीमा काम गर्ने मान्छे मजदुरहरूले खानेपानी बन्द गर्न थाले, तपाईँको चाहिँ राष्ट्र ब्याङ्कमा काम गर्ने वित्तीय क्षेत्रका साथीहरूले, विभिन्न ब्याङ्कमा काम गर्ने साथीहरूले आफ्ना ढुकुटी बन्द गरेर जागिरलाई समेत थाँती राखेर अगाडि बढे।
पानीका पाइप बन्द गर्न सुरु गरे।
र तपाईँको चाहिँ के अरे जो जो चाहिँ के अरे उद्योग कल कारखानामा काम गर्थे सारा मजदुरहरूले उद्योग कारखानामा काम गर्न छोडेर त्यो राजनीतिक परिवर्तनका लागि चाहिँ के अरे लडे र लडेर वास्तवमै भन्नुहुन्छ भने त्यो इतिहासको पानोबाट नबिर्सिने र त्यो इतिहासलाई खोतल्ने हो भने अझै पनि छ होला। हामीले आमूल परिवर्तनका लागि, गणतन्त्रका लागि हामीले लडाइँ लड्यौँ र यो देशमा गणतन्त्र आउनका लागि पनि एक किसिमले भन्ने हो भने श्रमजीवीको ठुलो हात रहेको छ।
तर यति ठुलो दुःख गरेर श्रमिकले यति ठुलो दुःख गरेर राजनीतिक परिवर्तन गर्नलाई साथ दियो, तर त्यो श्रमिक वर्ग अहिले कुन ठाउँमा छ?
हो।
कति सुविधा भाइ आफ्नो आन्दोलन जुन त आशाको लागि गर्यो, श्रमिकले के पायो, कति चिज प्राप्त गर्न सक्यो?
यो एकदमै एकदमै तपाईँले राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, नेपालको अहिलेको चाहिँ के अरे विगतको 17-18 को एउटा चाहिँ सर्वे हेर्नुभयो भने नेपालको चाहिँ टोटल चाहिँ श्रमिक क्षेत्रमा हेर्ने हो भने लगभग लगभग 84.6 चाहिँ के अरे अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुर छन्। र तपाईँको चाहिँ यो औपचारिक रूपमा चाहिँ ब्याङ्क, वित्तीय कल कारखानामा काम गर्ने मजदुरहरूको चाहिँ के अरे पर्सेन्टेज हेर्ने हो भने 15.4 भन्ने चाहिँ के अरे डाटाले देखाएको छ। त्यस कारणले अहिले चाहिँ तपाईँले भनेको आमूल परिवर्तनपछि ती मजदुरले के पाए भन्दै गर्दाखेरि हामी फोकसिङ हुने भनेको त्यो 84.6 लाई हो। जो मजदुर कृषिमा काम गर्छ, जो मजदुर घिटीमा काम गर्छ, जो मजदुर अहिले खायो भरे के खाउँ भन्छ, त्यो मजदुरका लागि चाहिँ के अरे हामीले हेरिनुपर्ने हो र हाम्रो चाहिँ राजनीतिक पार्टीहरूले पनि हेरिनुपर्ने हो।
दैनिक जीवनयापनसँग जसलाई समस्या छ त्यो किसिमको मजदुरले चाहिँ के पाए भन्ने मेरो इस्यु हो।
समस्या छ हो, त्यस कारणले त्यो मजदुरका लागि हेर्नुपर्ने हो।
र हामीले चाहेको त्यही अनुसारको अब त्यो मजदुरलाई चाहिँ प्रत्यक्ष चाहिँ आफ्नो जीविकोपार्जन निर्वाह गर्नका लागि चाहिँ अब एउटा योगदानमा आधारित सामाजिक सुरक्षा कोषको एउटा अवधारणा ल्याउनु पर्दछ भनेर हामीले लामो समय यो तपाईँलाई मैले चाहिँ मेमोरीमा पनि राखौँ। 2054 सालदेखि नेपाल ट्रेड युनियन काङ्ग्रेसले उठाएको एजेन्डा हो यो। 2054 सालमा पनि त्यो बेलामा नेपाली काङ्ग्रेसको सरकार रहँदाखेरि नेपाल ट्रेड युनियन काङ्ग्रेसका श्रद्धेय नेता आदरणीय लक्ष्मणबहादुर बस्नेतले आफ्नो एकदमै प्रेसरमा त्यो बिललाई चाहिँ त्यस बेलामा चाहिँ एउटा संसदमा प्रवेश गराउन सफल हुनुभएको थियो, यद्यपि कायम भएन। तर अहिलेको कुरा के पाए त भन्नुहुन्छ भने हामीले फोकसिङ गरेको भनेको त्यो वर्गलाई हो। र अहिले जेनतेन तपाईँको 15.4मा जो चाहिँ के अरे अब वित्तीय सार्वजनिक सेवामा कल कारखानामा रहेका मजदुरहरूले जेनतेन चाहिँ के अरे आफ्नो जीविको निर्वाह चाहिँ राम्रै हिसाबले गरेको देखिन्छ। त त्यो वर्ग पछाडि परेको देखिन्छ हेर्नुहोस् राजनजी। र त्यो वर्गलाई माथि ल्याउनका लागि नेपालका राजनीतिक दलहरूले पनि तपाईँको चाहिँ यो के हो त भन्नुहुन्छ, बजेट भाषणमा पार्छन्, नीति तथा कार्यक्रमहरूमा पार्छन्, तर इम्प्लिमेन्टको पाटो चाहिँ छैन। र हामीले त्यो वर्गलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा ल्याउनका लागि नेपाल ट्रेड युनियन काङ्ग्रेसले पटक पटक आफ्ना आवाजहरू उठाएको छ, सामाजिक सुरक्षा पनि कोषमा पनि उठाएको छ। र अहिलेको चाहिँ के अरे बजेट वक्तव्य दिनुभन्दा अगाडि पनि त्यो क्षेत्रलाई चाहिँ के अरे प्याकेजमै चाहिँ के अरे योगदानमा आधारित सामाजिक सुरक्षामा लानुपर्दछ भनेर हामीले उठायौँ पनि। यद्यपि केही कुराहरू सरकारले ल्याएको छ, तर गएको बजेट वक्तव्यमा पनि त्यो ल्याएको हुनाले अहिले पनि त्यसले निरन्तरता पाएको छ र अनि त्यो इम्प्लिमेन्टको पाटोमा नगएको हुनाले हामी कता कता शङ्काको घेरामा छौँ। तपाईँले सोधेको उत्तर चाहिँ के हो त भन्नुहुन्छ, त्यो वर्गलाई जबसम्म हामीले बिहान के खाए बेलुका के खाने भन्ने रोजीरोटी निम्नवर्गीय श्रमिकलाई जबसम्म त्यो हामीले टार्न सक्दैनौँ तबसम्म हाम्रा यात्राहरू कमजोरी हुनेछन्।
निम्नवर्गीय श्रमिक भनौँ।
हाम्रो यात्रा चाहिँ के अरे कहिले पनि निरन्तरता त्यसले पाउने छैन। त्यो वर्गपट्टि हामी बढी फोकसी छौँ, तर त्यो परिवर्तन सँगसँगै त्यो वर्ग चाहिँ पछाडि नै रहेको छ राजनजी अहिलेसम्म।
जस्तै अब नेपाल ट्रेड युनियन काङ्ग्रेसले विशेष गरी निम्नवर्गीय श्रमिकहरूको लागि चाहिँ के एजेन्डा लिएर आउँदैछ?
हामीले अहिले तपाईँको नेपाल ट्रेड युनियन काङ्ग्रेसको यसको विषम परिस्थितिमा पनि अस्ति जेठको 30 र 31 गते सेन्ट्रल कमिटीको बैठक हामीले सम्पन्न गऱ्यौँ। सेन्ट्रल कमिटीको बैठकमा चाहिँ के अरे त्योभन्दा अगाडि पनि हामीले प्रेस विज्ञप्ति जारी गरेका थियौँ। विशेष गरेर चाहिँ अनौपचारिक क्षेत्रमा रहेका मजदुर, स्वरोजगार क्षेत्रमा रहेका मजदुर कोभिड फर्स्टले त धेरै अप्ठ्यारो बनायो र यो कोभिड 2 आइसके पछाडिको स्थितिमा पनि त्यो मजदुर चाहिँ के अरे खानाबाट वञ्चित नहोस्, त्यो मजदुर भोगभोगीबाट वञ्चित नहोस् भन्ने हिसाबमा हामीले चाहिँ के अरे बजेट वक्तव्य आउनुभन्दा अगाडि पनि हामीले प्रेस विज्ञप्ति राज्यको नाममा हामीले गरेका थियौँ। यद्यपि त्यो नीति निर्माण तहमा हामी नभएको हुनाले लाखौँ रूपमा रहेका मजदुरहरूलाई चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेसको आफ्नो जायज यथार्थले तपाईँको खाना दिने बस्न दिने सक्ने स्थिति चाहिँ रहे, तर यो राज्य अन्तर्गतै पर्छ भनेर हामीले प्रेस विज्ञप्ति मार्फत सरकारको ध्यान चाहिँ जागृत गराएकै थियौँ। र अब त्यो वर्गलाई तपाईँको राज्यबाट पनि अहिले कुनै पनि किसिमको प्याकेजहरू यो बजेट वक्तव्यमा पनि ल्याएको चाहिँ नि देखिँदैन। त्यस कारणले हाम्रो सोच, हामीले अस्ति चाहिँ ट्रेड युनियन काङ्ग्रेसले चाहिँ 30 र 31 गतेको बैठकले के निर्णय गर्नुहुन्छ भने त्यो क्षेत्रमा रहेका विशेष हाम्रो यो कोभिडबाट असर पर्ने सम्भावनालाई मध्यनजर राख्दै अहिले हामीले कोभिड आपतकालीन कोष भनेर खडा गरेका छौँ। त्यो कोषमा चाहिँ के अरे सम्पूर्ण चाहिँ आफ्ना संस्था, व्यक्तिगत सदस्य, साधारण सदस्यदेखि लिएर सबैले चाहिँ सहयोग गर्न एउटा कोष खडा गरेका छौँ। र त्यो कोषको कन्सेप्ट चाहिँ के अरे राम्रै होला जस्तो मलाई लाग्छ। यदि भयो भने ती निमुखा मजदुरहरूलाई हामीले सहयोग गर्ने हिसाबमा हामी जान्छौँ र त्यो कोषबाट हामीले राहतका प्याकेजहरू, हामीले यो स्वास्थ्य क्षेत्रमा प्रयोग हुने चाहिँ चाहे सेनिटाइजर भन्नुहोस् चाहे अन्य प्याकेजका कुराहरूलाई पनि हामीले चाहिँ लाँदैछौँ। र अहिले मात्रै नेपाल ट्रेड युनियन काङ्ग्रेसले यो मजदुरहरू जसले 2000-2500 रुपियाँ तिरेर चाहिँ तपाईँको चाहिँ यो कोभिडको चाहिँ PCR test गर्न सक्दैनन्, त्यस्ता मजदुरलाई आधार मानेर हामीले नेपाल ट्रेड युनियन काङ्ग्रेसको प्राङ्गणमा PCR टेस्टका कुराहरूलाई पनि सम्पन्न गरिसकेको स्थिति छ। र कोभिडबाट कसरी बच्न सकिन्छ भन्ने हिसाबलाई मध्यनजर राख्दै नेपाल ट्रेड युनियन काङ्ग्रेसले अहिले कान्तिपुर एफएममा पनि आधा घन्टाको समय लिएर कोभिडबाट बच्ने उपायहरू के हुन सक्दछन्, कुन कुन डक्टरहरू ल्याउँदाखेरि हाम्रा मजदुरहरूले त्यस्ता कुराहरू बढी थाहा पाउन सक्छन्, गाउँ दूर दराजमा कस्तो किसिमको प्रभाव परेको छ भनेर तपाईँको प्रत्यक्ष हाम्रो मजदुरले क्वेसन पनि सोध्न सक्ने, डक्टरले उत्तर पनि दिने, त्यस्ता किसिमका कुराहरू पनि हामीले ल्याएर गएका छौँ।
त्यो अहिले रिसेन्ट भइराखेको एउटा परिस्थितिलाई भयो।
हो।
तर विभिन्न ट्रेड युनियनहरूसँगै नेपाल ट्रेड युनियन काङ्ग्रेसले विशेष गरी कोभिडको कारणले रोजगारी गुमाएका लाखौँ लाख श्रमिकहरूको लागि पुनर्स्थापना गर्नको लागि कुनै प्याकेज ल्याउन सक्ने सम्भावना छ?
होइन, अहिले तपाईँको धेरै रोजीरोटी गुमाएको क्षेत्र भनेको नेपालको टुरिज्म सेक्टर। लगभग टुरिज्म सेक्टर त अबको दशौँ वर्षसम्म पनि उठ्नै नसक्ने गरेर लगभग लगभग त्यो क्षेत्रमा रहेका टुरिज्म सेक्टरमा रहेका 5-7 लाख मजदुरहरूले रोजीरोटी गुमाएको स्थिति छ। त्यस पछाडि अर्को अप्ठ्यारोमा परेको क्षेत्र भनेको तपाईँको यो निर्माण क्षेत्र हो। निर्माण क्षेत्रमा काम गर्ने लाखौँ मजदुरहरू हिजो चाहिँ तपाईँको त्यसमा पनि 10-15 लाख मजदुरहरूले रोजीरोटी गुमाए भन्ने कुराहरू आइरहेको स्थिति छ। अब यति धेरै मजदुरहरू जो चाहिँ अहिलेको तपाईँको प्रत्यक्ष हामीले हाम्रो डाटा त होइन, तर अहिले चाहिँ विभिन्न एनजिओजहरू विभिन्न चाहिँ के अरे तपाईँको चाहिँ आँकडाले ल्याएको अनुसार यो सुरु भएको कोभिड र अहिलेसम्मको परिस्थिति हेर्ने हो भने नेपालको चाहिँ के अरे होटल सेक्टर, टुरिज्म सेक्टर, निर्माण क्षेत्र र केही हदमा प्रतिष्ठान क्षेत्र जो औद्योगिक क्षेत्रहरूको प्याकेज हेर्नुहुन्छ र दैनिक जलधारीमा काम गर्ने यस्ता हेर्नुहुन्छ भने लगभग 30 लाखको हाराहारी चाहिँ तपाईँको रोजीरोटी गुमाएको परिस्थिति छ। अब रायनजीले अब यसबारेमा नेपाल ट्रेड युनियन काङ्ग्रेसले तिनलाई रोजीरोटी दिन सक्ने सम्भावना अथवा तिनका बारेमा के बोल्नु भएको छ त भन्ने गर्दाखेरि रोजीरोटी दिने सम्भावना त हाम्रो हातबाट त हुन सक्ने स्थिति त रहँदैन।
रोजगारको अवस्था सिर्जना गर्न के गर्न सकिन्छ?
अब रोजगारको अवस्था सिर्जना गर्नका लागि त हामीले तपाईँको चाहिँ राज्यसँग नै अनुरोध गर्ने हो। त्यस कारण राज्यलाई हामीले के भनेका छौँ भन्ने अहिले श्रम ऐनमा भएको चाहिँ के अरे एउटा श्रम सम्बन्धी धेरै कुराहरू छन् त्यहाँ। तपाईँको अहिले तत्काल श्रम सल्लाहकार समितिको बैठकहरू बोलाऊ जहाँ ट्रापाइटाइट छलफल हुन्छ, उद्योगपति त्यहाँ आउँछन्, नेपालका ट्रेड युनियनको प्रतिनिधित्व त्यहाँ हुन्छ, सरकारका प्रतिनिधिहरू त्यहाँ हुन्छन्। यी रोजीरोटी गुमेका र तपाईँको जो जसले चाहिँ के अरे आफ्नो रोजगार गुमाएका छन् र एउटा इम्प्लोयरले आफ्नो आफ्नो व्यवसाय पनि गुमाएका छन्, तिनको बारेमा राज्य स्तरबाट कस्तो किसिमको सुविधा हुनसक्छ र नेपालका ट्रेड युनियनको उत्तरदायित्व त्यहाँ के हुनसक्छ भन्ने बारेमा ट्रापाइटाइट छलफल गरौँ भनेर हामीले पटक पटक राज्यसँग छलफल गरेका छौँ। त्यो छलफल अब राज्यले अहिलेसम्म गरेको स्थिति छैन। तपाईँले भनेकै ती रोजीरोटी गुमाएको हिसाबमा अहिले मैले चाहिँ अहिले अर्थमन्त्रीको बजेट वक्तव्यबाट हेर्ने हो भने प्रधानमन्त्री रोजगार कार्यक्रमले 2 लाख चाहिँ रोजगारी दिने भनेको छ। त्यस्तै गरेर अन्य क्षेत्रमा 25,000 यस्तै 1 लाख गर्दै गर्दाखेरि लगभग लगभग 4-5 लाख हो भने पछाडि राज्यले कस्तो किसिमको प्याकेज ल्याउने हो, त्यो प्याकेजमा नेपाल ट्रेड युनियन कांग्रेस अथवा नेपालका ट्रेड युनियनबाट कस्तो किसिमको सहयोग चाहिने हो, त्यो सहयोग दिने कुराहरूमा किमार्थ त्यहाँ हामी बाधक चाहिँ हुँदैनौँ रायनजी।
आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
जस्तै हामीले कुरा गर्दा गर्दै अहिले सुरक्षा, सामाजिक सुरक्षा कोषका कुरा गऱ्यौँ, सरकारलाई चाहिँ श्रमिकहरूले तिरिराखेको ट्याक्सको कुरा गऱ्यौँ।
हो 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 हो
यावत श्रमिकहरू देशभरिको सम्पूर्ण श्रमिकहरूले सरकारको नाममा 1% कर सधैँ जम्मा गर्ने गरेका छौँ।
हो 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 हो
यो कर सरकारले कस्तो ठाउँमा प्रयोग गर्छ सरकार मजदुरको हितमा, यहाँले के पाइराख्नु भएको छ?
होइन, हामीले चाहिँ त यो 2066-67 सालमा अहिले चाहिँ जसले तलब खान्छ, तलब खाएका ती मजदुर श्रमिकहरूको नामबाट चाहिँ 1% ट्याक्स काट्ने भन्ने एउटा योजना लिएर आयो। त्यस बेला नै हामीलाई एउटा शङ्का लागेको थियो कि यसरी मजदुरका नाममा काम गर्ने, चाहे प्राइभेट हो, चाहे सरकारी हो, चाहे अर्ध सरकारी हो, चाहे सरकारको स्वामित्वमा रहेका संस्थाहरू किन नहुन्, त्यसबाट काटिने लाखौँहरू मजदुरका नामबाट 1% कति काटिन्छ भने त्यो नाममा चाहिँ के अरे सायद तपाईँहरू सञ्चारकर्मी साथीहरूबाट पनि काटिएको रकम छ त्यसमा, यो अरबौँ हुनसक्छ भन्ने सम्भावनालाई मध्यनजर राख्दै अहिले मैले सुनेको 25 अरब चाहिँ त्यो योगदानमा के अरे कल्याणकारी कोषको रकम हो त्यो चाहिँ।
25 अर्बभन्दा बढी छ भन्ने कुरा छ।
अहिले यो 1% सासु कर भनेर जसरी सरकारले काटेको छ, मैले थाहा पाएको 35 अरबदेखि लिएर 40 अरबको बिचमा चाहिँ यो ब्याज सहित त्यति रकम चाहिँ के अरे राज्यको चाहिँ के अरे ढुकुटीमा यो पैसा रहेको स्थिति छ।
तर अहिले श्रमिक यति दुःखमा परेको बेलामा प्रयोग नगरे भने त्यो रकम प्रयोग गर्छ कहिले सरकारले?
हो, एकदमै सरकारसँग हामीले जोरदार माग गरेको त्यो पैसा तपाईँलाई राज्यको त्यो मजदुरबाट काटिएको पैसा अहिले राज्यसँग छ। हामीले पटक पटक नेपालका ठुला महासङ्घहरूले जेटिसी मार्फत पनि त्यो पैसा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा पठाइदेऊ भनेर हामीले आग्रह गरेको स्थिति छ। र सरकारले तपाईँको त्यो पैसा अहिले योगदानमा आधारित सामाजिक सुरक्षा कोषको दफा 26मा आएर त्यो पैसा आउनुपर्दछ। र त्यो अहिलेसम्मको विस्तृत वितरण हेर्ने हो भने राज्यले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषको इन्फ्रास्ट्रक्चर डेभलप गर्नका लागि चाहिँ 47 करोड चाहिँ पठाएको स्थिति देखिन्छ। त्यस पछाडिको पटक पटक योगदानमा आधारित सामाजिक सुरक्षा कोषले अथवा नेपालका ट्रेड युनियनहरू जो जेटिसीमा उनीहरूको निर्णय हेर्ने हो भने त्यो पैसा चाहिँ मजदुरको पैसा चाहिँ के अरे यहाँ ल्याइदियो भनेर हामीले आग्रह गरेको स्थिति छ। राज्यले चाहिँ तपाईँको यो पैसा चाहिँ के अरे दिन सक्ने स्थिति छैन भनेर म तपाईँलाई एउटा जानकारी गऱ्यौँ। मलाई पनि क्वेसन सोधेको थियो नयाँ पत्रिकाले र त्यसमा चाहिँ अर्थ मन्त्रालयको सहसचिव पनि जोडिनु भएको थियो। राज्यबाट यो पैसा अहिले तत्काल दिन सक्ने स्थिति छैन भनेर सहसचिवले भन्दै गर्दाखेरि कता कता मजदुरका नाममा रहेको पैसा यतातिर चाहिँ मजदुरले चाहिँ आफ्नो पैसा चाहिँ तलबबाट काटिने, यतातिर अहिले कोभिडका कारणले बाढी पहिरोले हेर्नुहोस् त यत्र मजदुरहरू मरिरहेको स्थितिमा राज्यले त्यो पैसा अहिले ट्रापार्टाइट रूपमा रोजगारदाता, नेपालका मजदुरहरू र सरकार बसेर त्यो पैसालाई कसरी पारदर्शी ढङ्गबाट चाहिँ मजदुरका नाममा खर्च गर्ने भनेर छलफल चलाउनु पर्ने ठाउँमा मलाई जहाँसम्म लाग्छ त्यो पैसाको बारेमा चाहिँ के अरे छलफल चलाएको मैले अहिलेसम्म रेकर्ड पाउँदिनँ। र तपाईँको टिभी मार्फत अहिले राज्यमा मजदुरहरू धेरै समस्यामा परेका छन्, अहिले बाढी पहिरोले पनि मजदुरहरू धेरै समस्यामा परेका छन्। त्यो पैसा यदि चाहिँ खर्च मजदुरलाई नै गरिने हो र गरिनु पर्दछ भन्ने हाम्रो माग हो। त्यो गर्नका लागि इमिडिएट ट्रापार्टाइट छलफलका लागि चाहिँ राज्यले अग्रसरता देखाओस् भन्ने हाम्रो आग्रह छ।
र ट्रेड युनियन, विभिन्न किसिमका ट्रेड युनियन सँगै नेपाल ट्रेड युनियन काङ्ग्रेसकै कुरा गरौँ फेरि। 2003 सालदेखि सुरु भएको नेपाल ट्रेड युनियन काङ्ग्रेस आजको दिनसम्म आइपुग्दा विभिन्न आरोह र अवरोह पनि पार गर्यो, होइन त? यो संवैधानिक रूपमा ट्रेड युनियनहरू सञ्चालन गर्न पाउने व्यवस्था त छँदै नै छ, होइन?
छँदैछ हजुर।
तर कतिपय ठाउँमा ट्रेड युनियन काङ्ग्रेसले अनावश्यक दबाब दियो भन्ने कुराहरू पनि सुनिन्छ। यसलाई यहाँ कसरी टिप्पणी गर्नुहुन्छ?
होइन, अब हेर्नुहोस्, नेपाल ट्रेड युनियन काङ्ग्रेसले अहिलेसम्मको इतिहास हेर्दै गर्दाखेरि हामीले आफ्ना चाहिँ आमूल मागहरूका लागि परिवर्तन सँगसँगै सामूहिक सौदाबाजी मार्फत चाहिँ हामीले आफ्ना मागहरूलाई सम्बोधन गर्ने काम चाहिँ नगरेको चाहिँ होइन। हामीलाई श्रम ऐनले दिएको अधिकार, हामीलाई तपाईँको कानुनले दिएको अधिकार, हामीलाई दिएको संविधानले दिएको अधिकार प्रयोग गरेर शान्तिपूर्ण तरिकाबाट मजदुरका आफ्ना मागहरूलाई सम्बोधन गर्ने कुराहरूमा नेपाली ट्रेड युनियन काङ्ग्रेस किमार्थ पछाडि परेन। तर आफ्नो माग राख्दै कुनै पनि इम्प्लोयरले चलाएको व्यवसाय, कुनै पनि इम्प्लोयरले चलाएका संस्थाहरूलाई कोल्याप्स गर्ने कुराहरूमा नेपालको ट्रेड युनियन काङ्ग्रेसको इतिहासलाई हेर्नुभयो भने नेपाल ट्रेड युनियन काङ्ग्रेसले कहिल्यै पनि त्यो काम गरेन। यद्यपि कहिलेकाहीँ तपाईँको व्यवस्थापनसँग एउटा सामूहिक सौदाबाजीको रूपमा हामीले बस्दै गर्दाखेरि व्यवस्थापन अथवा सरकारले हाम्रा मागहरूलाई, जायज मागहरूलाई नटेरिरहेको अवस्थामा कहिलेकाहीँ चाहिँ हामीले शान्तिपूर्णभन्दा अलिकति बाहिर आएर पनि हामीले आन्दोलन गरेका हौँला। जस्तो मैले तपाईँलाई एउटा मैले उदाहरण दिन्छु। नेपाली कङ्ग्रेसको सरकार गिरिजाप्रसाद, आदरणीय गिरिजाप्रसाद कोइरालाको चाहिँ के अरे बेलामा 49-50 सालतिरको कुरा हो। हामीले चाहिँ के अरे होटलमा 10% चाहिँ के अरे त्यो
कलेक्सन गर्नुपर्ने।
कलेक्सन गर्ने भन्ने एउटा 10%को एउटा प्रावधानमा हाम्रा त्यहाँका ट्रेड युनियनहरूले चाहिँ आन्दोलन गरे। त्यो आन्दोलन गर्ने क्रममा चाहिँ तपाईँको हाम्रै सरकार छ, हाम्रै ट्रेड युनियन काङ्ग्रेसले आन्दोलन गर्यो। त्यो 10%को सेवा शुल्क बापत गरिएको आन्दोलनमा चाहिँ तपाईँको सरकारले जबरजस्ती हामीलाई चाहिँ आन्दोलन फिर्ता लिई भन्यो, माग पुरा गर्ने कि नगर्ने भनेर हामीले भन्यौँ, माग पुरा गर्दैनौँ हामीले आन्दोलन फिर्ता लिँदैन भन्यौँ। तर हाम्रा त्यस बेलाका धेरै साथीहरूलाई तपाईँको पुलिसले धरपकड गर्यो, तपाईँको लाठी हान्यो, आफ्नै सरकार हुँदा पनि। त्यहाँ यो इतिहासले के देखाउँछ त भन्नुहुन्छ भने नेपाली ट्रेड युनियन काङ्ग्रेस चाहिँ जायज मागकाहरूलाई चाहिँ कलेक्टिभ बार्गेनिङ मार्फत आफ्ना मागहरू पुरा गरेको छ। होइन भने कुनै पनि नेपालका उद्योगपतिहरूलाई दबाब दिएर चन्दा माग्ने, दबाब दिएर तपाईँको चाहिँ संस्थालाई चाहिँ विग्रहतिर लाने, दबाब दिएर त्यहाँका मजदुरहरूलाई चाहिँ उचालेर त्यहाँको चाहिँ के अरे उत्पादकत्वमा डिस्टर्ब गर्ने कामहरू नेपाल ट्रेड युनियन काङ्ग्रेसले कहिले पनि गरेन। त्यसको इतिहास पनि तपाईँहरूले कोट्याउन सक्नुहुन्छ। तर अब व्यक्ति विशेष रूपमा कहिलेकाहीँ तपाईँको कुनै व्यक्तिले आफ्नो इन्डिभिजुअल इन्ट्रेस्टका रूपमा कुनै गरिएका घटनाहरूलाई नेपाल ट्रेड युनियन काङ्ग्रेसले आफ्नो स्वामित्वभित्र चाहिँ पार्दैन सर।
र यहाँ त नेपाल ट्रेड युनियन काङ्ग्रेसको केन्द्रीय उपाध्यक्ष एउटा भाइटल पोस्टमा हुनुहुन्छ।
हजुर हजुर
यहाँले विभिन्न किसिमका सङ्गठित असङ्गठित रूपमा रहेका मजदुरका समस्याहरू पक्कै पनि केलाइराख्नु भएको छ। आजको दिनमा मजदुरको वास्तविक समस्या जुन सङ्गठित हुन् अथवा असङ्गठित मजदुरहरूको समस्या चाहिँ यहाँले कसरी के के समस्या पाउनु भएको छ?
होइन, अहिलेको चाहिँ तपाईँको समस्या चाहिँ के अब धेरै चाहिँ के अरे अनुपचार क्षेत्रमा रहेकै मजदुरहरूको समस्या छ। अहिले मलाई यसलाई अलिकति मलाई समय दिनुहोस्। अहिले चाहिँ तपाईँको यो 15.4 जो मैले वित्तीय सार्वजनिक सेवा अन्तर्गत प्रतिष्ठान अन्तर्गत जो औद्योगिक क्षेत्रमा काम गर्ने मजदुरहरू भन्छु नि, यी मजदुरहरूलाई अहिले चाहिँ सरकारले 2076 सालदेखि योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा चाहिँ अब तिमीहरू यहाँ चाहिँ जोडिनु पर्दछ भनेर भनेको छ।
हजुर।
अब तपाईँको त्यहाँ के छ त भन्नुहुन्छ भने कतिपय ठाउँहरूमा तपाईँको चाहे स्थानीय लेभलका चाहिँ कल कारखाना हुन् अथवा तपाईँको चाहिँ सार्वजनिक सेवामा रहेका हुन् अथवा चाहिँ तपाईँ वित्तीय क्षेत्रको प्राइभेट क्षेत्रमा काम गर्ने वित्तीय संस्थाका कर्मचारी नै किन नहुन्, उनीहरूले पाएको सुविधाका कुराहरू गर्नुहुन्छ भने त्यहाँ चाहिँ के अरे धेरै रूपमा व्यवस्थित ढङ्गबाट उनीहरूले पाएका छन्, जुन श्रम ऐनको 52देखि 53, 54, 55सँग जोडिन्छन्।
र ती मजदुरहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा ल्याउने भनेको छ।
हजुर।
केही हदमा अहिले तपाईँको यो पदीय रूपमा रहिरहँदाखेरि यो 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 मजदुर सेक्टरमा काम गर्दै गर्दाखेरिको इतिहासलाई चाहिँ के अरे मसँग जोड्नै चाहनुहुन्छ भने अहिले ती मजदुरहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा ल्याउनका लागि चाहिँ विशेष गरेर वित्तीय क्षेत्रमा रहेका मजदुरहरूलाई त्यहाँ ल्याउनका लागि केही कन्फ्लिक्टहरू आइरहेको स्थिति छ। हामी चाहिँ त्यसलाई सामूहिक सौदाबाजी मार्फत चाहिँ सेटल गर्नुपर्दछ भन्ने हामीले माग राखेका छौँ। त्यहाँ उनीहरूले पाएको रोजीरोटीको कुराहरूको ग्यारेन्टीका कुराहरू छन्। तपाईँको त्यस्तै गरेर श्रम ऐनको 34ले चाहिँ सामाजिक सुरक्षा कोषमा आइसके पछाडि उनीहरूले खाइपाएको सुविधा नघट्ने भनेको छ। त्यस्तै गरेर श्रम ऐनको तपाईँको सङ्ग्रह कमाउने व्यवस्था अनुसार 178को 3ले पनि केही व्यवस्था गरेको छ। तर त्यहाँ सरकारले के भनेको छ त भन्नुहुन्छ भने यिनीहरूलाई अब तुरुन्त तुरुन्तै लिएर आइज भनेको छ। तर त्यहाँ चाहिँ उनीहरूको हाम्रा युनियनका साथीहरूको अलिकति चाहिँ त्यो यो सामाजिक सुरक्षा ऐनमा चाहिँ अलिकति अब अस्पष्ट रहेका बुँदाहरूलाई चाहिँ करेक्सन गर भन्ने चाहिँ साथीहरूको कुराहरू छ।
जस्तै त्यो प्रश्न गर्नुपर्ने कुराहरू के हुन्?
जस्तो अब तपाईँ मैले अघि नै भने नि श्रम ऐनको तपाईँको चाहिँ के अरे परिच्छेद 9 र 10 हेर्नुभयो भने तपाईँको चाहिँ के अरे त्यहाँ के छ त भन्नुहुन्छ भने सञ्चय कोषका कुराहरू छन्, उपदानका कुराहरू छन्, बिमाका कुराहरू छन्। बिदाका कुराहरूलाई त हामीले छोडिदिउँ। 52, 53, 54, 55 जहाँ श्रम ऐनमा उल्लेखित भएका विषयहरू हुन्। र अहिले कतिपय चाहिँ श्रम ऐनमा भएका बुँदाहरूलाई आधार मानेर सामाजिक सुरक्षा ऐनले पनि तपाईँको चाहिँ के अरे तोकेको नियमावलीमा तोकेको छ, कार्यविधिमा तोकेको छ। अहिलेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषले भन्दछ के भन्दछ त भन्दाखेरि कल कारखानामा मात्रै होइन, होटलमा मात्रै काम गर्ने होइन, वित्तीय क्षेत्रमा रहेका प्राइभेट सेक्टरका ब्याङ्कहरूलाई पनि त्यहाँ जोड्नु भनेर भनेको स्थिति छ। र अहिले कता कता वित्तीय क्षेत्रमा काम गर्ने युनियन र सामाजिक सुरक्षा कोषभित्रको चाहिँ तपाईँले पनि पत्रिका मार्फत देख्नुभएको होला, टसल भइरहेको स्थिति छ। यद्यपि त्यो टसललाई चाहिँ के अरे हामीले सल्ट्याउनका लागि अस्ति पत्रिकै जेटियुसिसीले हिजो अस्ति मात्रै चाहिँ के अरे एउटा सामूहिक रूपमा मिटिङ पनि राख्यो। छिटोभन्दा छिटो चाहिँ त्यो एउटा वार्तामा बसेर चाहिँ त्यहाँ भएका चाहिँ अब अमान्य कुराहरू छन् भने त्यसलाई मिलाइसो भन्ने हाम्रो कुरा हो। यसमा ठुलो अप्ठ्यारो चाहिँ केही पनि छैन। एउटा 50 सालमा 49 सालमा आएको श्रम ऐन, ट्रेड ऐन बमोजिम भएका चाहिँ सुविधाहरू मलाई जहाँसम्म लाग्छ चाहिँ डेमोक्रेसी आइसके पछाडि नेपालमा जति पनि वित्तीय सेक्टरहरू इस्टाब्लिस भए, वित्तीय सेक्टरले चाहिँ त्यहाँ भएका सुविधाहरू त्यति नै बेला खाइसकेको स्थिति छ। अहिले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आउँदाखेरि एक महिनाको ग्यारेन्टी चाहिँ गरेको छ, उपदान बापत भनेको छ। तर त्यो क्षेत्रमा काम गर्ने मजदुरहरूले भोलि रिटायरमेन्ट हुँदै गर्दाखेरि वर्षको कोही 2.5 महिना छ, काहीँ 2 महिना छ, काहीँ 3 महिनाको फेसिलिटी पाउँछ। अब यता सामाजिक सुरक्षा कोषमा आउँदै गर्दाखेरि तपाईँ के छ त भन्दाखेरि एक महिनाको मात्रै ग्यारेन्टी गरिदिएका कारणले गर्दाखेरि हामीले खाइपाएको सुविधा के हुन्छ भनेर त्यहाँ क्षेत्रमा काम गर्ने साथीहरूले चाहिँ एउटा चिन्ताको विषय जनाएका छन्। त्यसको बारेमा यद्यपि तपाईँको श्रम ऐनको 34को 3 र सङ्ग्रह गर्ने व्यवस्था चाहिँ 178को 3ले चाहिँ त बोल्छ, तर सामाजिक सुरक्षा ऐनमा चाहिँ के अरे त्यसको चाहिँ ट्याली छ कि छैन भन्ने कुराहरू पनि आएको छ। त्यस कारणले सामाजिक सुरक्षा ऐन र नियममा बाँधिनु पर्यो भन्ने साथीहरूको कुरो छ। र त्यस्तै गरेर बिमामा पनि तपाईँको चाहिँ के हो त भन्नुहुन्छ, त्यो क्षेत्रमा काम गर्ने सबै मजदुरहरूलाई चाहिँ बिमाले आफ्नो परिवारलाई नै सम्बोधन गरेको छ। यता आइसके पछाडि इन्डिभिजुअलका कुराहरू आएको छ, ट्याक्सका कुराहरू गरौँ सर, राजेन्द्र सर, अझै ट्याक्सका कुराहरूमा पनि साथीहरूले कुरा उठाउनु भएको छ। त्यहाँ चाहिँ आयकर ऐन अन्तर्गत हेर्ने हो भने अहिले 4 लाखदेखि 4,50,000देखि 20 लाखसम्म कमाउने मजदुरहरूको चाहिँ तपाईँको मिनिमम 1%देखि लिएर 36%सम्म ट्याक्सका कुराहरू छन्। एक त ट्याक्स त्यहीँ काट्छ हाम्रा साथीहरूको। दोस्रो कुरो योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आइसके पछाडि पनि भोलि उपदान बापत चाहिँ रिटायरमेन्ट हुँदै गर्दाखेरि 15% फेरि ट्याक्सका कुराहरू पनि आएका छन्। यी कुराहरू चाहिँ के अरे छिटोभन्दा छिटो सामाजिक सुरक्षा कोष, श्रम मन्त्रालय र तपाईँको चाहिँ के अरे हाम्रा श्रमिक साथीहरू बसेर चाहिँ के ट्याक्सका कुराहरू पनि क्लियर गरौँ भन्ने हाम्रो आशय हो। दोस्रो कुरो अब यो क्षेत्र त भयो, तर अब सबैभन्दा ठुलो क्षेत्र त तपाईँको चाहिँ त बाहिर बसेको छ नि, अनौपचारिक क्षेत्रमा रहेको छ नि। जब लगभग 70 लाख अन्तर्गत 70 लाखभन्दा पनि मा लगभग 60 लाख जस्तो क्षेत्र त त्यो मजदुर त्यहाँ छ। हामीले अहिले चाहिँ के अरे यो सरकार अथवा सामाजिक सुरक्षा कोषको चाहिँ हामीले चाहिँ ध्यान आकर्षण गराएको के हो त भन्नुहुन्छ भने ती मजदुरलाई अहिले पनि राजेन्द्रजी तपाईँले सामाजिक सुरक्षा ऐन र नियम हेर्नुभयो भने सामाजिक सुरक्षा ऐनको चाहिँ दफा 5 तर नियमावलीको चाहिँ तपाईँको दफा 4 मा हेर्नुभयो भने अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुर र स्वरोजगार क्षेत्रमा काम गर्ने मजदुरलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याइनेछ भनेको छ। तर दायराभित्र ल्याउँदै गर्दाखेरि तपाईँको चाहिँ के अरे आईएलओ अभिसन्धि 102ले प्रावधान गरेका चाहिँ बुँदाहरूका बारेमा चाहिँ कुन कुन बुँदामा ती मजदुरहरूलाई समावेश गरेर ल्याइने त भन्ने कुराहरू योगदानमा आधारित सामाजिक सुरक्षा कोषको सञ्चालक समितिले तोके बमोजिम मन्त्रालयले गरेको निर्णय अनुसारको राजपत्रमा आएअनुसार भन्ने खालका कुराहरू कोट्याएको छ। र ऐन अन्तर्गत नियम बन्छ, नियम अन्तर्गत कार्यविधि बन्छ, तर कार्यविधिमा गएर तपाईँको त्यो कुराहरू हेर्नुहुन्छ भने केही पनि बोलेको छैन, साइलेन्स। त्यस कारणले हामीले के भनेको त भन्नुहुन्छ भने हामीले यत्रो वर्ष चाहिँ यो श्रमिक आन्दोलन गर्दै गर्दाखेरि हाम्रा चाहिँ के अरे अनन्त यात्राहरू ती श्रमिकहरूलाई जबसम्म हामीले सम्बोधन गर्न सक्दैनौँ हाम्रो चाहिँ अपुरै रहन्छ हाम्रो यात्रा चाहिँ, हाम्रो चाहिँ सोचाइ पनि या अपुरै रहन्छ। ती मजदुरहरूलाई यथासम्भव छिटोभन्दा छिटो योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा ल्याइयोस् भनेर हामीले भनेका छौँ। सरकारले योभन्दा अगाडि पनि तपाईँको चाहिँ यो बजेट वक्तव्यमा ती क्षेत्रमा काम गर्ने मजदुर र सरकारी स्तरमा काम गर्ने ज्यालदारी करार कर्मचारीहरूलाई पनि त्यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा ल्याइनेछ भनेर घोषणा गर्यो, तर त्यो इम्प्लिमेन्टको पाटो चाहिँ एक वर्षभित्रमा गर्दै गरेन र अहिलेको मन्त्री पनि ल्याउनु भएको छ। त्यहाँ त्यो चाहिँ इम्प्लिमेन्ट गर्नका लागि चाहिँ हामी सरकारसँग हामी अनुरोध गर्छौँ, त्यसमा चाहिँ हामी बाधक हुन चाहँदैनौँ।
तर राष्ट्रिय योजना तथा बजेटहरूमा चाहिँ श्रमिकका मुद्दाहरू यहाँहरूले कहाँ कस्तो ठाउँमा रहेको पाउनुहुन्छ?
होइन, अब राष्ट्रिय बजेटको त अहिले मैले चाहिँ के अरे बजेटमा हेर्दै गर्दाखेरि योभन्दा अगाडि तपाईँको अझ योभन्दा अगाडिको बजेट भाषणमा हेर्ने हो भने श्रमिकलाई जोडेर तपाईँको चाहिँ के अरे यो पञ्जीकरणका कुराहरू ल्याएको थियो। पञ्जीकरण अन्तर्गत राज्य सुविधा परिचय पत्रका कुराहरू लिएर आएको थियो। राज्यले चाहिँ पञ्जीकरण गरेर स्थानीय लेभलमा आफ्ना मजदुरहरूको पहिचान भइसके पछाडि ती मजदुरहरूलाई तिनको दक्षता हेरेर कस्तो किसिमको चाहिँ उनीहरूलाई तालिम दिन सकिन्छ, कस्तो किसिमको रोजीरोटी दिन सकिन्छ भनेर भूमि ब्याङ्कको कन्सेप्ट पनि लिएर आएको थियो। राज्यले गएको आर्थिक वर्ष हेर्नुहुन्छ भने प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर 2 लाखलाई चाहिँ यो रोजगारी दिनेछ, त्यसको लागि चाहिँ 11 करोड 11 अरब 66 करोड भनेर पनि छुट्याएको स्थिति थियो।
त्यो त पुरै अनावश्यक क्षेत्रमा गइहाल्यो।
गयो। हामीलाई लागेको थियो योभन्दा पहिला ल्याएको बजेट चाहिँ इम्प्लिमेन्ट हुन्छ र अब राज्यले के हदमा चाहिँ तपाईँको स्थानीय लेभलमा अब हामीलाई पनि जोडेर त्रिपक्षीय रूपले स्थानीय लेभलमा धेरै मजदुरहरू त स्थानीय लेभलमा छन्, स्थानीय लेभलमा अब चाहिँ त्यहाँ चाहिँ पञ्जीकरण गर्छ, रियल मजदुरहरूको नाम त्यहाँ उल्लेखित हुन्छ, त्यो मजदुरबाट त्यो पञ्जीकरण गरेपछि मजदुरको पहिचान भएपछि मजदुर राजनीतिक दल र एउटा सरकार बिचको चाहिँ त्रिपक्षीय एउटा अवधारणा बन्नेछ। ट्रापाइट छलफलबाट त्यहाँका मजदुरहरूको एउटा समस्या समाधान होला भनेर हामीले सोच्यौँ गएको बजेटमा, तर त्यो बजेट इम्प्लिमेन्ट भएन। र अहिलेको चाहिँ तपाईँको चाहिँ बजेट पनि हेर्दै गर्दाखेरि कतिपय राज्य सुविधा परिचय पत्र कुरो त म देख्दै देख्दिनँ, एउटै बजेट के निरन्तर दिएको छ त भन्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रमलाई निरन्तर दिएको छ, के भनेको छ त्यसमा पनि 12 अरब छुट्याएको छ र कतिजनाले त्यहाँ रोजगारी पाउँछन् त भन्दाखेरि त्यही पहिलाकै कुरा चाहिँ 2 लाखले पाउनेछन् भनेर भनेको छ। भने पछाडि
तर के आधारमा रोजगार पाउने भन्ने कुरा त्योमा खुलाइएको छैन।
अब रोजगार चाहिँ खुलाएको छ हेर्नुहोस्, त्यहाँ केही अब तपाईँको म धेरै मजदुरहरूलाई जो मजदुरहरू बेरोजगार छन् ती मजदुरहरू बेरोजगार भएका मजदुरहरूलाई चाहिँ एक वर्षसम्म रोजीरोटी रोजगार दिइनेछ भनेको छ। तपाईँको विकास निर्माणका पुल करेसो यताउति बनाउने चाहिँ के अरे योजनाहरू हुनेछन्, त्यो योजनामा वृक्षारोपण गर्नु भने त्यस्ता मजदुरलाई त्यहाँ जोडिनेछ भनेको छ हेर्नुहोस्। र अहिले त हामीले के सोचेका थियौँ भन्नुहुन्छ भने पहिलाको कोभिडबाट यत्रो असर परिसकेको देश, थलो थलोमा परिसकेको देश र यो देशमा रहेको रेमिट्यान्सको चाहिँ लगभग 33-34% चाहिँ तपाईँको माइग्रेन्ट वर्करले ठेक्छ। त्यो मजदुरहरू नेपाल अहिले फर्केर आएको छ। त्यत्रो रेमिट्यान्स पठाउने मजदुरहरूलाई तपाईँको एयरपोर्टबाट आउँदै गर्दा ती मजदुरहरूलाई रोजीरोटी चाहिँ त्यहाँ आउँदाखेरि 10 दिन क्वारेन्टाइनमा बस्ने कुराहरू पनि राज्यले हेरोस् भनेको हेरेको थिएन। यद्यपि अहिले चाहिँ के अरे यो मैले 2 दिन अगाडिको निर्णय चाहिँ 10 दिनको चाहिँ के अरे त्यहाँ बस्ने क्वारेन्टाइन बाबतको पैसा चाहिँ हामीले बिहोर दिने, जसले बिहोर्न सक्दैन भनेको छ। र त्यत्रो मजदुरहरू जो यहाँ नेपालमा आउँछन् र त्यत्रो चाहिँ के अरे लगभग देशको चाहिँ के अरे देशको चाहिँ टोटल बजेटको चाहिँ के अरे 5-6 खरब नै उनीहरूको चाहिँ के अरे ओगट्ने भनेको छ।
अरबौँ बजेटभन्दा धेरै पैसा पठाउँछन्।
त्यो मजदुर तपाईँको आफ्नो गाउँठाउँ आफ्नो स्थानीय लेभलमा जाँदै गर्दाखेरि उनीहरूले ल्याएको पैसा, उनीहरूले ल्याएको चाहिँ के अरे एउटा सिपलाई त राज्यले सदुपयोग गर्ने कि नगर्ने? हामीले भनेका थियौँ तिनलाई समेत राखेर हाम्रो अनौपचारिक क्षेत्रमा रहेको जो स्थानीय लेभलमा जोडिएको मजदुर छ तिनलाई समेत जोडेर एउटा दह्रो संयन्त्र बनाऊ, पञ्जीकरण गर तिनीहरूलाई र भोलि अप्ठ्यारो परेको देख्दा हाम्रा मजदुरको पहिचान सजिलो होस् भनेर हामीले भनेका थियौँ। तर सरकारले गएको बजेटमा चाहिँ केही कुराहरू इन्डिकेटरको रूपमा ल्याएका बजेटहरूलाई पनि अहिले निरन्तर देख्न सकेन। र अहिलेको बजेटमा पनि तपाईँले मैले भन्दै गर्दाखेरि अहिले प्राध्यापकलाई, अस्थायी ज्यालादारीदेखि लिएर अनौपचारिक क्षेत्र, स्वरोजगार क्षेत्रमा रहेका मजदुरहरूलाई योगदान आधारित सामाजिक सुरक्षा कोषमा जोडिनेछ भनेर भनेको छ। तर जबसम्म नेपालका ट्रेड युनियनसँग बस्दैन, जबसम्म नेपालका रोजगारदाताहरूसँग बस्दैन, ट्रापार्टाइट रूपमा छलफल गर्दैन, हामीले यो आकाशको फल आँखातरी मर भने जस्तो चाहिँ कहानी होला जस्तो लाग्छ हामीलाई। तर यद्यपि अहिले सरकारले एउटा कुरा चाहिँ राम्रो गरेको छ है राजेन्द्र सर, अहिले चाहिँ नेपालको चाहिँ के अरे यो आन्तरिक पर्यटन चाहिँ ध्वस्त भएको अवस्थामा नेपालका चाहिँ के अरे जति पनि यो नेपाल सरकार अथवा नेपाल सरकारको स्वामित्वबाट चाहिँ तलब खाने हुन्, ती तलब खाने कर्मचारीहरूलाई, श्रमिकहरूलाई 10 दिन बिदा दिएर, 10 दिनको सुविधा दिएर आन्तरिक टुरिस्टको एउटा कन्सेप्टमा चाहिँ पठाउने भन्ने जुन एउटा प्रबन्धन गरेको छ नि, त्यो चाहिँ त स्वागतयोग्य छ। यस्ता कुराहरूले चाहिँ टुरिस्ट र तपाईँको चाहिँ हाम्रो भिलेजमा रहेका रिसोर्टहरू, विभिन्न ठाउँहरूमा रहेका चाहिँ हाम्रो साना उद्योगहरू, होटलहरू चल्न सक्ने अवधारणा देखिन्छ। र अर्को कुरा राज्यले एउटा राम्रो गरेको कुरा चाहिँ यो श्रम अडिटको कुरा पनि ल्याएको छ। विभिन्न प्रतिष्ठानहरूमा चाहिँ श्रम अडिट कस्तो तलब खाएको छ, साउले कतिको अन्याय गरेको छ, उनीहरूले श्रम ऐन अनुसारको बिदाहरू पाएको छ कि छैन, श्रम ऐन अनुसार उनीहरूले उपदान, स्वास्थ्य उपचार, उनीहरूको चाहिँ के अरे दुर्घटना बिमाहरू कतिको छ, श्रम ऐन अनुसार उनीहरूले चाहिँ तपाईँको चाहिँ यो सञ्चय कोषमा बाँधिन सकेका छैनन् भन्ने कुराहरू र तपाईँको स्थल काम गर्ने उनीहरूको स्थल कस्तो छ, यी सबै कुराहरूलाई चाहिँ एउटा श्रम अडिटमा मार्फत चाहिँ के अरे एउटा ल्याउँ भन्ने कुराहरू गर्छ। त्यसमा पनि हाम्रो आग्रह छ, श्रम अडिट गर्दाखेरि पनि नेपाल सरकारले नेपालका मजदुरहरूको एउटा संयन्त्रसहित गर्यो भने त्यसको रिजल्ट चाहिँ राम्रो आउँछ जस्तो मलाई लाग्छ सर।
अब यो श्रमिकको चाहिँ विभिन्न किसिमका क्याटेगोरी छुट्याउने, जस्तै श्रमिक उसको श्रम अनुसारको परिचय पत्र अघि यहाँले जोड्नुभयो, अलिकति पञ्जीकरण विभागले गर्ने काम होला त्यो गरेर श्रमिकलाई आफ्नो क्षमता अनुसारको रोजगारी दिनको लागि एउटा श्रम परिचय पत्र दिने वातावरण पनि बनाउनु पर्यो भन्ने नेपाल ट्रेड काउन्सिलको हाम्रो युनियनको माग होला। तर एउटा असङ्गठित रूपमा रहेका घरायसी मजदुरहरू छन् नि, यो घरायसी मजदुरहरू चाहिँ एकदमै अन्यायमा परेको भन्ने देखिन्छ। यहाँहरूको नजर त्यो ठाउँसम्म पनि पुगेको छ।
होइन, हाम्रो त अब त हेर्नुहोस्, अब त हाम्रो टोटल चाहिँ अबको नेपाल ट्रेड युनियन काङ्ग्रेसको अस्तिको सेन्ट्रल कमिटीको बैठकले पनि विशेष चाहिँ त्यो क्षेत्रका मजदुरलाई अब उनीहरूको जीवनको उपार्जन चाहिँ कसरी माथि ल्याउने भन्ने बारेमा व्यापक निर्णय गरेका छौँ। र यो कोभिडबाट प्रत्यक्ष रूपमा चाहिँ असर परेका त्यो क्षेत्रका वर्गलाई पनि कोभिड खोप लगाइयोस्, टिचरदेखि लिएर विभिन्न क्षेत्रमा रहेका मजदुरहरू जो छुटेका छन् तिनलाई कोभिड खोपको चाहिँ प्रावधानमा ल्याइयोस् भन्ने एउटा, र यो क्षेत्रलाई माथि ल्याउनका लागि चाहिँ अब हामीले के भनेका छौँ त भन्नुहुन्छ भने यो चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जबसम्म ती मजदुरहरूलाई हामीले बाँध्न सक्दैनौँ तबसम्म तपाईँको त्यो मजदुरहरूको चाहिँ जीवन स्तर माथितिर हुन सक्दैन भन्ने उद्देश्य राखेर योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा ल्याउनु पर्दछ भनेर हामीले भनेका छौँ। र उनीहरूको दैनिक रोजीरोटी अनुसार तपाईँको चाहिँ जुन चाहिँ दैनिक पारिश्रमिक बापत उनीहरू पाउने सुविधाहरू नि, त्यो सुविधाहरूलाई पनि एउटा समयानुकूल बनाइयोस् र त्यो क्षेत्रमा काम गर्ने मजदुरहरूका चाहिँ के अरे जो बच्चा बच्ची छन् नि यिनीहरूलाई चाहिँ राम्ररी पढ्नका लागि, यिनीहरूको चाहिँ भविष्य चाहिँ अलिकति राम्रो व्यवस्थित बनाउनका लागि अब यसको उपाय अरू केही पनि छैन। अब चाहिँ तपाईँको चाहिँ यो यो चाहिँ औपचारिक क्षेत्रमा जस्तो वित्तीय सार्वजनिक क्षेत्रमा कल कारखानामा रहेकालाई धेरै सुविधाहरू यिनीहरूले 2048-49 सालतिर पाएका हुन्। त्यहाँ योगदानमा आधारित सामाजिक सुरक्षा कोष भनेको त यो क्षेत्रका मजदुरलाई हो, विशेष गरेर राज्यले चाहिँ यो क्षेत्रका मजदुरहरूलाई चाहिँ अब यसमा ल्याउनका लागि नेपाल ट्रेड युनियन काङ्ग्रेसले अब हामीले अब यो कुराहरू जेटियुसिसी मार्फत पनि र आफ्नो पहुँचको आधारमा पनि यो क्षेत्रलाई छिटोभन्दा छिटो योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा ल्याउनु पर्दछ। त्यो चाहिँ सामाजिक सुरक्षा ऐनको दफा 5 ले पनि बोलेको छ, सामाजिक सुरक्षा ऐनको चाहिँ नियमावलीको 4 ले पनि बोलेको छ। यो क्षेत्रलाई अब कार्यविधिमा बाँधेर राज्यले चाहिँ कति पैसा हाल्नुपर्ने हो र त्यो क्षेत्रमा रहेका मजदुरले चाहिँ कति पैसा हाल्नुपर्ने हो, त्यो एउटा प्रावधान गरेर तपाईँको चाहिँ आइएलओ अभिसन्धि 102 ले पारित गरेका 9वटा बुँदा मध्येमा कतिवटा बुँदामा अहिले त्यो मजदुरहरूलाई त्यहाँ समेट्न सकिन्छ। त्यो मजदुरका लागि समेट्न सक्यो भने मलाई जहाँसम्म लाग्छ त्यहाँ चाहिँ त्यो त्यहाँ काम गर्ने मजदुर भोलि बिरामी पऱ्यो भने पनि हस्पिटलले उपचार गर्न सक्छ। भोलि त्यहाँ चाहिँ के अरे काम गर्ने एउटा मजदुर जो बच्चा पाउलान्, भोलि गएर एउटा प्रसुति अवस्थामा बस्लान्, त्यो प्रसुति बस्यो भने अवस्थामा बस्यो भने अहिलेको स्किम अनुसार त्यो सामाजिक सुरक्षा कोषले हेर्छ। भोलि त्यहाँ त्यो क्षेत्रमा काम गर्ने मजदुरहरूका बच्चा बच्ची जो चाहिँ के अरे भोलि पढाउन सक्ने स्थिति नरहला, त्यो बच्चाहरूलाई पनि उत्थान गर्नका लागि चाहिँ 18 वर्षसम्मको उमेर 21 वर्षसम्म निरन्तर पढ्दै जान्छ भने त्यस्ता बच्चाहरूलाई पनि पढाउनका लागि सामाजिक सुरक्षा कोषको चाहिँ स्किममा छ। त्यहाँ कुन स्किम ल्याउने हो, त्यहाँ सरकारले नै यो कुराहरूको लागि चाहिँ के अरे अगाडि बढाइदियो भने नेपालका ट्रेडयुनियनहरू पछाडि पर्दैनन्, ट्रेडयुनियनको सुन्नै हुनु पर्यो बोलेको कुराहरू भन्ने हाम्रो आग्रह हो।
अर्को एउटा दुःखद कुरा के छ भने जस्तै नेपालको श्रमिक क्षेत्रमा पुरुष र महिला श्रमिक बीच विभेद, त्यस्तै गरी अझै दुःखद चाहिँ जातीय विभेदका कारणले मानिसहरूले आफ्नो थर परिवर्तन गरेर जागिर खानुपर्ने अवस्था छ।
त्यो त
यस्ता श्रमिकहरूको लागि यहाँहरूले तर्फबाट
होइन, यो एकदमै यो हामी त यो वुमेन्स यो भाइलेन्सको बारेमा यो तपाईँको चाहिँ के अरे एउटा पुरुष एउटा महिला भएको कारणले गर्दाखेरि यो जुन चाहिँ जातीय विभेदका आधारमा गर्ने विभेदका बारेमा त नेपाल ट्रेड युनियन काङ्ग्रेसले त सुन्नै चाहँदैन। यो विभेदको चाहिँ अन्त्य हुनुपर्दछ भनेर त हाम्रो आन्दोलनहरू भइरहेकै छ। र जातीय हिसाबका आन्दोलनहरूमा त तपाईँले योभन्दा पहिला वर्षौँ अगाडिको कुराहरू हेर्दै गर्दाखेरि अहिले त हामी जातीय रूपमा त हामी हेर्दै हेर्दैनौँ, एकै ठाउँमा बस्ने हो, एकै ठाउँमा खाने हो। तर तपाईँको चाहिँ के अरे श्रम क्षेत्रमा जात भन्ने पनि हुँदैन र कता कता तपाईँको यो कार्यस्थलमा महिला र पुरुषभित्रको विभेद चाहिँ देखिन्छ। एउटै तपाईँको एउटै पुरुषले जुन भारी उठाएको छ त्यो महिलाले पनि त्यही भारी उठाउँदाखेरि त्यो पुरुष भएको नाताले उसले दैनिक 1200 पाउने, तर त्यो महिला भएको नाताले उसले 700 पाउने कुरो जुन चाहिँ विभेद छ, त्यो विभेदको बारेमा तपाईँको चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेसले चाहिँ आफ्ना एजेन्डाहरूलाई अगाडि बढाएको छ। त्यो विभेद हुनु हुँदैन भन्ने कुराहरू हामीले गरेका छौँ र कतिपय कुराहरूमा रायनजी हामी ट्रेड युनियन काङ्ग्रेसले उठाएका यी एजेन्डाहरूले गर्दाखेरि पनि अहिले काम गर्ने थलोमा पनि जति पनि तपाईँको सेक्सुअल हेरासमेन्टदेखि लिएर एउटा महिलामा माथि गर्नुपर्ने उत्पीडन कुराहरूका कुराहरूमा र उनीहरूले पाउने चाहिँ के अरे तलबका बारेहरूमा पनि जुन विभेदीकरण हुन्थ्यो त्यो विभेदीकरण चाहिँ धेरै हदमा चाहिँ के अरे एउटा न्यूनीकरण चाहिँ हुँदै गएको छ र यसलाई न्यूनीकरण गर्ने कुराहरूमा नेपालका ट्रेड युनियन काङ्ग्रेस लागिपरेका छन्, लाग्छन्, भविष्य पनि लाग्छन्। तर यो यात्रा चाहिँ निरन्तर हुन्छ, यसको अन्त्य कहिले हुन्छ भन्ने कुराहरूमा चाहिँ म पनि दुविधामै छु।
यो अलिकति प्रसङ्ग बदलाउन, निजामती सेवा अन्तर्गतका विभिन्न संस्थानहरूमा काम गर्ने श्रमिकहरू चाहिँ नि आफ्नो बढुवा अथवा आफ्नो सरुवाका लागि हाकिमकोमा फाइल बोकेर जाने र आफ्नो लागि साइन भयो फाइलमा भने अनि त्यहाँबाट चुप लागेर बस्ने एउटा वातावरण देखिन्छ।
हजुर हजुर।
यसको लागि यहाँको श्रम सङ्गठनले कसरी काम गर्छ?
होइन, अब यो त नेपालको ट्रेड युनियन काङ्ग्रेसको एउटा अम्ब्रेलाभित्र नेपालको निजामती साथीहरू त पर्नुहुन्न। यद्यपि नेपाल सरकारको स्वामित्वमा रहेको वित्तीय, नेपाल सरकारको स्वामित्वमा रहेका सार्वजनिक संस्थानहरू, नेपाल आफ्नो शिक्षक ऐन अन्तर्गत चल्ने चाहिँ नेपालका शिक्षक साथीहरू चाहिँ यसका अम्ब्रेलाभित्र पर्छन्।
श्रमिक भएकोले।
यद्यपि तपाईँले चाहिँ के अरे अब व्यक्ति विशेषका हिसाबमा कसैको सरुवा बढुवा उसले पाउनुपर्ने बेनिफिटका बारेमा जुन जोडेर चाहिँ के अरे यो ट्रेड युनियन कता कता त्यतातिर पनि जान्छ कि भन्ने जुन कुरा गर्नुभएको छ, हामी के भन्छौँ भने अब हेर्नुहोस्, समग्रमा चाहिँ नेपालका ट्रेड युनियनको उद्देश्य त्यो होइन। नेपालको ट्रेड युनियनको चाहिँ वास्तविक हेर्नु हो भने कलेक्टिभ बार्गेनिङ चाहिँ उसले संस्थाको विकासका लागि, आफ्नो चाहिँ प्रगतिको लागि र तपाईँको चाहिँ आफ्नो रोजीरोटीको लागि चाहिँ उसले कलेक्टिभ बार्गेनिङ गर्छ। तर एउटा मजदुरको नेता भयो भन्दैमा उसले आफ्ना वृद्धि विकासका कुरा गर्नै हुन्न भन्ने कुराको विरोधी चाहिँ हामी होइनौँ, उसले गर्नुपर्छ। तर मजदुर युनियनमा बसिसकेर ऊ सबैको नेता हो भनेर भनिसके पछाडि उसले आफ्नो इन्डिभिजुअल भन्दा पनि उसले सामूहिक कलेक्टिभली एउटा एग्रिमेन्टमा जानुपर्दछ भन्ने कुराहरूमा नेपाल ट्रेड युनियन काङ्ग्रेसले चाहिँ के अरे भन्छ र नेपालको कानुनमा पनि त्यही हो, हाम्रा विधि विधानले भन्ने पनि त्यही हो। र अब कहिलेकाहीँ मान्छेको मन हो राजेन्द्र सर, अब एउटा पदीय हिसाबले आफू विचलित भइदिएर आफ्नो इन्डिभिजुअल स्वार्थमा चाहिँ के अरे नेतृत्व गइदियो भने तपाईँले भने जस्तै नेपालका ट्रेड युनियनहरू आफ्ना कहिलेकाहीँ चाहिँ यिनै गल्तीहरूले गर्दाखेरि आफ्नो स्वार्थमा लिप्त भए भन्ने कुराहरू कहिलेकाहीँ न्युजमा सुन्न पाउनुहुन्छ। तर समग्रमा हेर्नुहुन्छ भने नेपालको इतिहासमा कुनै पनि त्यस्ता किसिमका ट्रेड युनियनका नेताहरू आफ्नो व्यक्तिगत स्वार्थमा गए जस्तो देखिँदैन। तर कहिलेकाहीँ यस्ता घटनाहरूले चाहिँ नेपालको ट्रेड युनियनको एउटा यात्रालाई प्रभाव पारेको चाहिँ देखिन्छ।
र अर्को एउटा विशेष गरी ट्रेड युनियनका नेताहरूमा भनौँ न होइन, एक हिसाबले लिडिङ गरिरहेका व्यक्तिहरूमा लाग्ने गरेको एउटा आरोप के छ भने श्रमिकका मुद्दा बोकेर हिँड्ने जो नेताहरू चाहिँ एउटा गाडी चढेर सरर हिँड्ने अवस्थामा श्रमिकहरू चाहिँ जहाँको तहीँ छन् भन्ने मुद्दा मैले सही हो अथवा गलत हो भनेर सोधेँ भने यहाँले के भन्नुहुन्छ?
हजुर हजुर हजुर। यो त म रायन सर मार्फत चाहिँ तपाईँको माउन्टेन टिभी मार्फत त म त यसको चाहिँ यो सही हो भनेर त मैले भन्नै सक्दिनँ। नेपालका कति मजदुरहरू त्यस्ता छन् जसले चाहिँ गाडी चढेर हिँड्न सक्छन्। अहिलेको यो अहिलेको चाहिँ के अरे यो विभिन्न फेसिलिटी पाएर नेपालका केही मजदुरहरूले आफ्नो चाहिँ तलबबाट काट्ने गरेर केही हदमा आफ्नो गाडी चढेको स्थिति देखिन सक्छ, त्यो होइन भन्दिनँ। अब तपाईँको विदेशतिर जानुभयो भने त तपाईँको चाहिँ के अरे गाडी र फाइभ स्टारमै बस्छन् त्यहाँका ट्रेड युनियनका नेताहरू सबै होइन। त्यो हेर्दै गर्दाखेरि नेपालका ट्रेड युनियनहरू किन बस्नु हुँदैन भन्ने कुराहरू त आउँदैन। यद्यपि यो कुराहरू त आउँछ, तर यसले अर्थभन्दा पनि नेपालका ट्रेड युनियनहरूले वास्तविक मजदुरका लागि चाहिँ के अरे आफ्नो एजेन्डाहरू उठाएका छ कि छैनन्, ती वास्तविक मजदुरका लागि लडेका छ कि छैनन् भन्ने प्रश्न चाहिँ दह्रो हो। त्यो क्षेत्रलाई चाहिँ बढी प्रभावित गर्ने गरेर नेपालका मजदुरहरूले चलाएका आन्दोलनहरू र उपलब्धिहरू त्यतापट्टि नदेखिएका कारणले गर्दाखेरि कता कता चाहिँ के अरे एन्टी भएर यतातिर ठोकिएको हुन्छ। तर मलाई जहाँसम्म लाग्छ नेपालका मजदुरहरू आसिलनमा बस्छन्, एकदम आइस भए, नेपालका मजदुरहरू एकदम सुविधा भोगी भए भन्ने जति पनि आरोप आएको छ नि, म यता सुन्नुहोस्, यसमा चाहिँ के अरे म राजनीतिक दलहरूप्रति बढी ठोकिन चाहन्छु। राजनीतिक दलहरू हाम्रा उनीहरूको आफ्नो स्वार्थ अनुकूलको चाहिँ आन्दोलनमा चाहिँ हामीले विभक्त गराउने। तर जुन मजदुरहरू हिजो चाहिँ त्यो राजनीतिमा पनि हुम्मिएर त्यसको नेतृत्व नेपालका ट्रेड युनियनले गरे, ती मजदुरहरूका लागि चाहिँ के अरे अनि उनको जीविकोपार्जनलाई अलिकति माथि ल्याउन भनेर गरिएका उठाएका एजेन्डाहरू, उठाएका आवाजहरूलाई ती राजनीतिक दलहरू जो सत्तामा गएका छन् उनीहरूले नसुनिदिएका कारणले गर्दाखेरि हाम्रा मागहरू सम्बोधन नभएका कारणले गर्दाखेरि ओझलमा परेको छ र ओझलमा पर्दा गर्दा ती मजदुर त्यहीँ छन् र के हुने खाने मजदुरहरूले अलिकति माथि देखिएका हुनाले तपाईँको अहिलेको चाहिँ तपाईँको यो संसार हेर्नुहुन्छ भने त तपाईँ र म यहाँ हुँदै गर्दाखेरि पनि अरूले हेरिराखेका हुन्छ। त्यस कारणले यो हेर्ने दृष्टिकोण देशको चाहिँ यो आइटीले ल्याइदिएको चाहिँ प्रभावका कारणले गर्दाखेरि अहिले त्यो वर्गलाई चाहिँ बढी अलिकति हाइलाइट गरेको देखिन्छ र त्यो अनि त्यो निमिखो वर्गले केही पनि पाएन भन्ने कुराहरू चाहिँ के अरे आउन सक्छ। यसमा चाहिँ तपाईँको कमी कमजोरी पनि हुन सक्दैन, म हुन सक्दैनन् म भनेर भन्दिनँ। तर नेपालका ट्रेड युनियनहरूले विशेषतः त्यो क्षेत्रलाई उठाएका क्वेसनलाई चाहिँ के अरे नेपालको राजनीतिक दलले नै पछाडि पार्न खोजेको छ सर। त्यस कारणले मैले रायनजीको यो टिभी मार्फत मैले सरकार सबै साथीहरूलाई मैले विनम्र आग्रह के गर्छु त भने ती मजदुरहरूलाई अब वास्तवमै यही क्षेत्रमा माथि नै उठाउने हो भने अब नीति निर्माणमा नेपालका मजदुरहरूलाई जबसम्म लाँदैनन् तबसम्म आफ्ना आवाजहरू उठाउन सक्ने सम्भावना चाहिँ के अरे यी राजनीतिक दलहरूले बोल्दैन।
हामी अन्तिममा छौँ।
हजुर, धन्यवाद।
जस्तै यहाँले यहाँको तर्फबाट श्रमिकहरूको लागि, श्रम रोजगारदाताहरूको लागि अनि सरकारको लागि भन्नुपर्ने कुरा छोटो कार्यमा।
होइन, म अन्तमा जाँदै गर्दाखेरि त सबैभन्दा पहिला त अहिले यो कोभिडले असर पारेको जति पनि पारेको छ सबै मजदुरहरूका लागि खोप ल्याउनु पर्दछ। नितान्त ती मजदुरहरूलाई आधार मानेर खोप ल्याइयोस्, हाम्रो विनम्र आग्रह छ। अहिले चाहिँ नि के अरे यो बाढी पहिरोले चाहिँ धेरै मजदुरहरू प्रताडित भएको छ, देशलाई पनि एकदमै अप्ठ्यारो परेको अवस्थामा जहाँ जहाँ त्यस्तो अवस्था छ हाम्रो नेपाल ट्रेड युनियन काङ्ग्रेससँग आबद्ध रहेका उइसमा रहेका हाम्रो सबै साथीहरूले त्यो बाढी पीडितमा रहेका सबै साथीहरूलाई सहयोग गर्न पनि हामी आह्वान गर्दछौँ र शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्दछौँ। र तपाईँको अन्तिममा मैले तपाईँलाई भन्दै गर्दाखेरि अब यो चाहिँ यो कोभिडबाट उन्मुक्ति दिनका लागि रोजगारदाताहरू पनि को पनि धेरै उद्योग व्यवसाय धाराशाहीमा गएको छ, धेरै मजदुर साथीहरू त्यहाँबाट विभक्त हुनुभएको छ। इमिडिएट छिटोभन्दा छिटो चाहिँ के अरे त्यो क्षेत्रलाई अलिकति माथि उत्थान गर्नका लागि नेपालका शिक्षक भन्नुहोस्, चाहे तपाईँको वित्तीयमा रहेका भन्नुहोस्, चाहे होटलमा रहेका साथीहरू भन्नुहोस्, त्यहाँ रहेका इम्प्लोयर भन्नुहोस्, सबै साथीहरूको बारेमा एउटा प्याकेजमा छलफल गरेर देशको चाहिँ के अरे एउटा अब रोजीरोटी पनि गुम्न नदिने, उद्योग व्यवसाय पनि धाराशाहीमा पर्न नदिनका लागि सरकारसँग हाम्रो विनम्र आग्रह के हो त भन्दाखेरि इमिडिएट त्रैपक्षीयको एउटा गम्भीर छलफल गराइयोस्, त्यो छलफलबाट आएका निष्कर्षलाई इम्प्लिमेन्ट गर्ने पाटोमा सरकार अगाडि बढोस्। नेपालका ट्रेड युनियनहरूले त्यो सहयोग गर्न चाहिँ के अरे हामी तत्पर छौँ, आतुर छौँ भन्दै तपाईँको टेलिभिजन मार्फत चाहिँ जति पनि कुरा राख्न दिनुभयो धन्यवाद।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
धन्यवाद रायनजी, तपाईँहरूको यो तपाईँ लगायत तपाईँको यो माउन्टेन टिभी परिवार सबै साथीहरूलाई चाहिँ म नेपाल ट्रेड युनियन काङ्ग्रेसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, यहाँहरू कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। यी र यस्तै कार्यक्रमहरूको लागि हेर्दै गर्नुहोला business plus television, business plus business first. नमस्ते।